नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको स्फेरिकल मिरर्समा रहेको साइन कन्भेन्सन र rules for drawing the ray डायग्रामको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। हामी आजको कक्षामा स्फेरिकल मिरर्समा रहेको साइन कन्भेन्सन र रुल्स फर ड्रइङ रे डायग्रामको बारेमा हेर्न गइराखेका छौँ। साइन कन्भेन्सनमा जहिले पनि स्फेरिकल मिरर्समा कन्भेक्स मिरर होस् या कन्केभ मिरर होस्, त्यसमा डिस्टेन्स हामीले नाप्नु पर्दाखेरि डिस्टेन्स जहिले पनि कहाँबाट मेजर गरिन्छ त? जहिले पनि पोल्सबाट नै गरिन्छ। पोल भनेको चाहिँ स्फेरिकल मिररको सेन्टर पोइन्ट पार्टलाई नै हामी के भन्छौँ त? पोल भन्छौँ। रियल अब्जेक्ट र रियल इमेजको डिस्टेन्स जहिले पनि पोजिटिभ हुन्छ। रियल अब्जेक्ट भन्नाले त्यस्तो अब्जेक्ट हो जुन चाहिँ स्क्रिनमा प्रोजेक्ट गर्न सकिन्छ, त्यस्तो अब्जेक्टलाई हामी रियल अब्जेक्ट भनेर भन्छौँ। र भर्चुअल अब्जेक्ट र इमेजको डिस्टेन्सलाई हामीले नेगेटिभमा चाहिँ लेख्छौँ। Focal length and radius of curvature. Focal लेन्थलाई चाहिँ हामी स्मल एफले नोट गर्छौँ, लेख्छौँ भनेदेखि रेडियस अफ कर्वेचर भनेको क्यापिटल आरले लेख्छौँ। र जहिले पनि कन्केभ मिररको लागि यो पोजिटिभ हुन्छ भएदेखि कन्भेक्स मिररको लागि यो जहिले पनि के हुन्छ त? नेगेटिभ हुन्छ। यो भनेको साइन कन्भेन्सन रहेको छ। रे डायग्राम बनाउनुको लागि हामीले विभिन्न रुल्सहरू चाहिँ नियमहरू पालना गर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ। र सबसे सुरुको रुलमा यो जुन कन्केभ मिरर रहेको छ र यो कन्भेक्स मिरर रहेको छ, कन्केभ मिरर र कन्भेक्स मिररमा लाइट रेजहरू यसरी प्यारलली यहाँ लाइट रेज चाहिँ पास हुन्छ र यो प्यारलली पास भएको लाइट रे जब कन्केभ मिररमा स्ट्राइक हुन्छ, ठोकिन्छ, त्यो फेरि यो कहाँबाट चाहिँ पछि ट्राभल हुनु पर्यो, त्यो पास हुनु पर्यो, फर्किँदाखेरि यो फोकसबाट यो पास हुनु पर्यो। यो भनेको पहिलो रुल रहेको छ। त्यसै गरी जुन यो कन्भेक्स मिरर रहेको छ, कन्भेक्स मिररमा पनि यसरी प्रिन्सिपल एक्सिस यो भयो, प्रिन्सिपल एक्सिससँग लाइट रेजहरू प्यारलली यसरी गएको छ र गएको प्यारलल रे अफ लाइट चाहिँ कन्भेक्स मिररमा गएर स्ट्राइक हुन्छ, ठोकिन्छ र यो त्यस पछाडि फर्किन्छ, रिटर्न ब्याक हुन्छ। र यो हामीले देख्दाखेरि यतातिर हामीले यसलाई प्रड्युस गर्दाखेरि कहीँ पनि यो एक ठाउँमा एउटा पोइन्टमा गएर चाहिँ यो मिट हुँदैन, तर हामीले के गर्छौँ त यो यसलाई चाहिँ पछाडिपट्टि चाहिँ हामीले मिट गराउँछौँ। भनेको जहाँ मिट गराउँछौँ त्यो भनेको चाहिँ फोकस भयो। र यस्तो फोकसलाई हामी भर्चुअल फोकस भन्छौँ, जुन चाहिँ एक्चुअली मिट भएको छैन लाइट रेजहरू हैन, त्यस्तोलाई चाहिँ भर्चुअल फोकस भन्छौँ भनेदेखि एक्चुअली फोकसबाट नै गएको छ भएदेखि त्यस्तोलाई चाहिँ हामी रियल फोकस भनेर भन्छौँ। लाइट रेज यो जुन कन्केभ मिरर छ, कन्केभ मिररमा लाइट रेज यसरी फोकसबाट पास भएको छ, फोकल पोइन्टबाट यसरी पास भएको छ भनेदेखि यो स्ट्राइक गरिसकेपछि यो कसरी जाने भयो त? प्रिन्सिपल एक्सिससँग यो प्यारलली यसरी जाने भयो। त्यो चाहिँ हाम्रो सेकेन्ड रुल भयो। यसरी फोकसबाट यो यसको भर्चुअल फोकस हुन्छ, पछाडि हामी बनाएको देखाउँछौँ। यसरी फोकसबाट पास भएको जुन रेज अफ लाइट चाहिँ कन्भेक्स मिररमा परेर यो फर्किँदाखेरि प्रिन्सिपल एक्सिससँग प्यारलली पास हुन्छ। यसरी प्रिन्सिपल एक्सिससँग प्यारलली पास हुन्छ। यो भनेको सेकेन्ड रुल रहेको छ। कन्केभ मिरर र कन्भेक्स मिररमा लाइट रे सेन्टर अफ कर्वेचरबाट यसरी पास भएको छ भए यसरी पास भइसके पछाडि, स्ट्राइक गरिसके पछाडि लाइट रे त्यही बाटोबाट त्यही रेमा चाहिँ यसरी फर्किन्छ, त्यही पाथमा चाहिँ फर्किन्छ। यो डेभिएट हुँदैन, बाङ्गोतिङ्गो हुँदैन। यो रिफ्लेक्सन हुने भनेको त्यही बाटो त्यही पाथमा हुन्छ। अर्को रुलमा रहेको छ लाइट रे यदि पोल अफ मिररबाट चाहिँ पास हुन्छ भएदेखि त्यो पोल अफ मिररबाट जति एङ्गल बनाएर प्रिन्सिपल एक्सिससँग जति एङ्गल बनाएर यो स्ट्राइक भएको छ, यसरी रिफ्लेक्ट ब्याक हुँदाखेरि यसले बनाउने एङ्गल पनि कति नै हुन्छ त? थिटा एङ्गल नै हुन्छ। यिनै रुल्सहरू रहेको छ। हामीले रे डायग्राम कन्स्ट्रक्ट गर्दाखेरि, बनाउँदाखेरि हामीले अपनाउनु पर्ने, फलो गर्नुपर्ने रुल्सहरू। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, साइन कन्भेन्सनको बारेमा लेख्नुहोस् र रुल्स फर ड्रइङ रे डायग्राम्स का बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।